नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु है मित्रहरू। एकदम चिसो मौसमले गर्दा चाहिँ रुगामर्की लागेर है आवाज पनि अलिक फरक भइरहेको छ मित्रहरू। र यदि मेरो च्यानलमा नयाँ साथीहरू जोडिनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला मित्रहरू। र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू, अन्तिमसम्म हेरिदिनु होला। तपाईहरूको साथ सहयोगले मेरो युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ मित्रहरू। अब धेरै साथीहरूले सोध्नुहुन्छ है, एउटै स्टाइलको भयो हजुर भिडियो भन्नुहुन्छ। अब विशेष गरेर एउटै नै हुन्छ होइन। मैले चाहिँ विशेष गरेर आफ्नै व्यवसायलाई चाहिँ यसो साथीभाइको माझ होइन आफूले अनुभव गरेका कुराहरू नै सेयर गर्ने गर्दछु। यो तपाईहरूलाई जानकारी भएकै कुरा हो। तर तपाईहरूले साथ सपोर्ट गरिराख्नुभयो भने, धेरैभन्दा धेरै साथ सपोर्ट पाइयो भने चाहिँ अवश्य पनि आउने दिनहरूमा फरक खालका भिडियोहरू होइन अलिक सुधार ल्याएर चाहिँ तपाईहरूलाई इन्टरटेन गराउने अथवा अनुभव मैले जानेका भोगेका कुराहरू सेयर गर्ने मौका अवश्य मिल्नेछ मित्रहरू। अन्यथा नलिनु होला। अहिले चाहिँ बिहान 7 बजे, भर्खर 7 बजिरहेको अवस्था छ। अनि बिहानै भिडियो गर्न सुरु गरियो मित्रहरू। अनि तपाईहरूको के छ है, विशेष गरेर प्रवासमा विभिन्न ठाउँमा रहनुहुने साथीहरू आराम कुशलै हुनुहुन्छ होला। आराम रहनुहोस् है, कुशल रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् मित्रहरू। मेरो यही कामना छ है मित्रहरूलाई। अब मेरो चाहिँ यस्तै छ मित्रहरू। चिसो मौसमले एकदम रुगामर्की लागिरहेको अवस्था छ, एकदम गाह्रो। अनि धेरै साथीहरूले सोध्नुहुन्छ है, यो पाखरीबासे लोकल बङ्गुरहरू चाहिँ गर्मी ठाउँमा कतिको राम्रो हुन्छ, कतिको सुट गर्छ भनेर सोध्नुहुन्छ। मजाले गर्मी ठाउँमा भनेको गर्मी ठाउँमा नै एकदम राम्रो हुने हो साथीहरू। गर्मीमा एकदम मजाले छिटो ग्रोथ गर्छ है। गर्मी भन्नाले त्यस्तो खुल्ला अब घाममै राख्यो भने त समस्या आइहाल्छ होइन मित्रहरू। अब गर्मी अलिकति जतन गरेर छानाहरू होइन शीतल त बनाइ नै दिनुपर्छ। तपाईँहरूले गर्मीमा हुन्छ भनेर चाहिँ खुल्ला घाममा राख्न चाहिँ मिल्दैन है मित्रहरू, जुनसुकै पनि बङ्गुरहरूलाई। तर गर्मी ठाउँमा चाहिँ एकदम मजाले ग्रोथ गर्छ बङ्गुरहरू। अब यो चिसो मौसममा लगभग यो माघभरि चाहिँ भनेको अलिकति गाह्रै हुन्छ, त्यति बढ्दैन होइन। र पनि यसरी व्यवस्थित खोरहरू होइन, अब यो सिमेन्टेड ढलान खोर हो। अनि मैले चाहिँ यसरी बङ्गुरहरू सुत्ने ठाउँमा चाहिँ यसरी टाटहरू हालिदिएको हुन्छु मित्रहरू। टाट छैन भने चाहिँ मित्रहरू जुजासहरू सोत्तरहरू चाहिँ अनिवार्य हाल्नुपर्छ ल। अगाडिको भिडियोमा मैले सेयर गरेको छु, यहाँ खुल्लै छ, टाट छैन। अब यो चिसोको कारणले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ क्या मित्रहरू, त्यस्तो छ। के छ हौ साथीहरू? यस्तो छ। अब यो मेरो बङ्गुर चाहिँ भोलि चाहिँ यसको डेट हो मित्रहरू।
यसले पाठा उत्पादन गर्ने डेट हो। यो चाहिँ एकदम भयङ्कर गरी आइरहेको अवस्था छ मित्रहरू। यो एकदम नयाँ माउ हो। यो मैले चाहिँ यतै फर्मबाट चाहिँ खरिद गरेर ल्याएको माउ हो। कस्तो हुन्छ होइन, हेर्दाखेरि चाहिँ एकदम राम्रो छ मित्रहरू। अब आज 27 गते, भोलि 28 भनेपछि भोलि चाहिँ यसलाई मैले एकदम ड्युटी नै बस्नुपर्ने हुन्छ मित्रहरू। अब दिउँसो ब्याइदियो भने एकदम राम्रो, राति ब्याइदियो भने चाहिँ सुत्न पाइँदैन है मित्रहरू। किन भन्दाखेरि थिचेर मार्ने सम्भावना हुन्छ। अनि खोरहरू अलिकति मेरो खुल्ला टाइपको छ, पाठापाठीहरू बाहिर निस्किने सम्भावना हुन्छ होइन। त्यो भएको कारणले म एकदम यसलाई चाहिँ सेक्युरिटी दिनुपर्ने हुन्छ मित्रहरू। मेरो चाहिँ यस्तो छ बेराहरू, अनि यो दुलोहरूबाट चाहिँ पाठाहरू निस्केर राति ब्याएर यस्तो बाहिर निस्किदियो भने यो चिसो मौसमको बेला पाठाहरू मर्न सक्छ चिसोले, जाडोले। त्यो भएर भोलि चाहिँ म यसको ड्युटी गर्नुपर्छ। लगभग 4 दिनसम्म चाहिँ यसलाई मैले हेर्नुपर्ने हुन्छ। ब्याइसकेपछि पनि 4-5 दिन चाहिँ पाठापाठी थिचेर मार्छ कि के हुन्छ कि भन्ने यो चाहिँ एकदम ड्युटी बस्नुपर्ने हुन्छ है मित्रहरू। फेरि यिनीहरू चाहिँ अब मेरो आफ्नै घरमा उत्पादन भएको बङ्गुरको माउ भएको कारणले यिनीहरूले चाहिँ मार्दैन मित्रहरू होइन, एउटा पनि थिचेर मार्दैन। एकदम त्यति राम्रो यिनीहरू चाहिँ एकदम राम्रो खालको पाठाहरू चाहिँ सडक्क अन्साई पन्साई गरेर मात्रै सुत्छन् यिनीहरू। ब्ल्याङ्ग सुत्दैन, बिस्तारै टुक्रुक्क बस्छ। अनि थुतुनोले पाठा यताउता सार्छ होइन, अनि त्यहाँबाट पाठा नभएकोतिर बिस्तारै ढल्छ। यी माउहरू चाहिँ एकदम राम्रो छ। अब यो माउको विषयमा चाहिँ मलाई थाहा भएन होइन, माउहरू फरक फरक बानी बेहोरा भएका माउहरू हुनसक्छ। यो चाहिँ कस्तो हुन्छ हेर्नुहोस्, एकदम व्यापक आइरहेको छ। यस्तो डरलाग्दो त यो अरू माउहरू हुँदैन, यो चाहिँ एकदम डरलाग्दो छ। एकदम दुधालो पनि होला जस्तो छ मित्रहरू। हेर्नु न कम्लिएर है, भैँसी जस्तै, मुर्रा भैँसी जस्तै कम्लिरहेको अवस्था छ मित्रहरू। र तपाईँहरूलाई अब यो कृषि सम्बन्धी नै एउटा कुरा पनि जानकारी गराउनु पर्यो है। अब यो राँगा भैँसीको मासु चाहिँ नेपाल सरकारसँग चाहिँ चाइनाले भनेको कन्ट्र्याक्ट गरेको छ मित्रहरू। यो धेरै साथीहरूलाई जानकारी हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चाहिँ सिधुलीमा चाहिँ तपाईँको राँगा भैँसीहरू काट्ने ठाउँ चाहिँ एकदम बन्दैछ ठुलो प्रोजेक्टमा, चाइना र नेपालको समझदारीमा मित्रहरू। अब राँगा भैँसी पाल्न तपाईँहरूलाई इच्छा छ भनेदेखि सुरु गर्दा हुन्छ है मित्रहरू। तपाईँको चाइनाले चाहिँ एकदम नेपालमा नै उत्पादन भएका राँगा भैँसीहरूको मासु चाहिँ उनीहरूले चाहिँ लाँदैछ। इन्डियाबाट ल्याएका राँगा भैँसी चाहिँ फेरि चाइनाले लाँदैन होइन। त्यो सम्झौतामा चाहिँ त्यस्तो लिखित सम्झौता छ मित्रहरू। अब विशेष गरेर चाहिँ नेपालका यो भूभागहरूमा चाहिँ हाम्रो यो वन जङ्गलमा पाइने घाँस, स्याउला, झार जङ्गल जडीबुटीबाट चाहिँ त्यस्ता घाँसहरू खाएर उत्पादन जडीबुटी खाएका भैँसी राँगाहरूको मासु चाहिँ दबाई पनि हुन्छ अरे, एकदम खानलाई एकदम राम्रो भनेर चाहिँ चाइनाले भनेको छ। त्यो भएर इन्डियाबाट चाहिँ नेपालले राँगा भैँसी ल्याएर त्यो मासु प्रशोधन गरेको मासुलाई चाइनाले लाने छैन, मान्यता दिने छैन है मित्रहरू। र जहाँसम्म लाग्छ अब बङ्गुरका मासुहरू पनि चाइनाले चाहिँ खपत गर्छ होला। अब यो कतिको सक्सेस हुन्छ, नेपाल सरकारले चाहिँ कतिको दिन सक्छ चाइनालाई, यो एउटा जानकारी गराएँ मित्रहरू, कतिलाई थाहा नहुन सक्छ है। र यस्तै यस्तै खालका उद्योगहरू चाहिँ स्थापना भयो भने, सुरु भयो भनेदेखि निकै आर्थिक रूपमा नेपाल बलियो हुन सक्छ र कृषि पेसामा लाग्ने साथीहरू निकै राम्रो हुन सक्छ है मित्रहरू। कृषिको कुरा चाहिँ त्यो छ। र यो अब भोलि कति बेला भ्याउँछ म अपडेट गराउनेछु मित्रहरू। अब यो चाहिँ मित्रहरू चैतको पहिलो हप्ता तपाईँहरूलाई मैले लगभग यिनीहरू दुई बेत सुरुको बेतबाट मैले चाहिँ तपाईँहरूलाई यो बङ्गुरहरूको अपडेट भिडियो गरेर मैले हालिरहेको थिएँ। दोस्रो बेतको पनि पाठा छुटाइसकेँ। अब चैत पहिलो हप्ता भ्याउँछ भनेपछि तपाईँहरू विचार गर्नुहोस्, 15 महिनामा चाहिँ लगभग भनेको 3 चोटि मजाले पाठा उत्पादन दिन्छ है मित्रहरू। त्यस्तो छ। म सुतिरहेको छ, खाप लागेर सुतिरहेको छ। लगभग यसलाई चाहिँ अलिकति यो माथिल्लो लाइनमा चाहिँ काठ ठोकेर यसमा चाहिँ 9वटा जति हाल्नुपर्छ यो चोटि चाहिँ मित्रहरू। सर्लक सर्लक परेका छन् है मित्रहरू। ल मित्रहरू है, जतिले पनि यो मेरो भिडियो हेर्नुहुन्छ है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। लाइक कमेन्ट सेयर है। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है मित्रहरू। यहाँ चाहिँ घाम अलिकति ढिलो आइपुग्छ मित्रहरू। हिले सिरानमा भर्खर घाम लागिरहेको अवस्था छ पाखरीबासतिर। यहाँ चाहिँ अलिकति ढिलो 8 बज्छ मित्रहरू। अलिकति यो माथितिर जङ्गल छ अनि घरहरू बिल्डिङहरू पनि भएको कारणले अलिकति 10-15 मिनट समय लाग्छ मित्रहरू। यिनीहरूलाई चाहिँ यो चाहिँ माउको खोर भएको कारणले यहाँ मैले काठ नठोकेको है, सोतरहरू हाल्छु। यो यतातिर चाहिँ अलिकति एकदम यो चाहिँ क्राउडेड भयो क्या, यहाँ एकदम कन्जस्टेड भयो स्पेस, अनि त्यो भएर यता सारेको। यो एउटाको त कानै खाइदियो, हेर्नु न, पहिला यिनीहरू सँगै थियो, कान खाइदिएर ठुटे नै छ, एउटा कान आधी छ, एउटा कान ठुटे नै बनाइदिएको छ। सिम्पल खोरहरू सामान्य। ल मित्रहरू, एकदम हेर्दाखेरि पनि अर्ग्यानिक देखिन्छ है बङ्गुरको मासुहरू, झ्याप्प। अब चाहिँ लगभग 7 महिनामा लागिरहेछन् साथीहरू। अब यो पुसभरि राखेर माघभरि राखेर फागुनमा बेच्ने हो भने चाहिँ एकदम भयङ्करै हुन्छ मित्रहरू। अहिले चाहिँ अलिकति बङ्गुरहरू प्रशस्त मात्रामा चलि नराखेको अवस्था, अब आत्तिहाल्नु पर्ने चाहिँ छैन है किसान साथीहरू, होइन, आत्तिनु पर्दैन। अब खास चाहिँ किन त्यति नचलेको भन्नाले तपाईँको चाहिँ अब विशेष गरेर चाहिँ अब हाम्रो तपाईँहरूलाई थाहा छ होइन, देशको परिवेश चाहिँ अप्स एन्ड डाउन भइरहेको अवस्था छ। अब चुनावको माहौल लागिरहेछ, चुनाव हुन्छ हुँदैन। अब त्यस्ता खालका राजनीतिक माहौलहरू राम्रो नभइसकेपछि तपाईँको बजारहरू सुस्त भइहाल्छ होइन। अब तपाईँको विभिन्न विकास निर्माणका कामहरू ठप्प, अनि तपाईँको सटरहरू बन्द। अब ज्याला मजदुरी गर्ने साथीहरू ज्याला मजदुरी गर्न पाएको छैन, विकास निर्माणका कामहरू नभएपछि है। त्यो भएको कारणले प्रशस्त मात्रामा होटल होइन, सेकुवाहरू, विभिन्न अब सपिङ सेन्टरहरू अब प्रशस्त नचलेको अवस्था, त्यो कारणले गर्दाखेरि पनि सुस्त्याएको हो र अलिकति पोहोरको तुलनामा बङ्गुर उत्पादन पनि अलिकति बढी नै भएको हो मित्रहरू। पोहोर एकदम 14-15 महिना अगाडि बङ्गुरको रेटहरू एकदम हाई थियो। त्यो भएको कारणले एउटा दुईवटा पाल्नेले चारवटा पाँचवटा पाल्यो होइन। सबैलाई पैसै चाहिएको छ, जेमा पैसा हुन्छ त्यसमै लागि पर्ने हो। त्यो भएको कारणले बङ्गुर अलिकति बढी उत्पादन भएको जस्तो हो र स्थानीय तहहरूमा बङ्गुरको रेट घटेको छैन। त्यो भएको कारणले पनि अझै काठमाडौँ पनि गइ नै राखेको अवस्था छ, तर त्यस्तो मारामार चाहिँ गएको छैन मित्रहरू। तर नआत्तिनु होला, सुधारमा आइहाल्छ मित्रहरू। गरिराख्नुपर्छ जति आफूले गर्न सकिन्छ होइन, समयअनुसार भनेको आफूले घटबड गरेर पाल्नुपर्ने अवस्था हुन्छ। तर यदि तपाईँ व्यावसायिक हिसाबले गर्नुभएको छ भने नआत्तिनु होला, सुधार आउँछ मित्रहरू। ल हस् त है, यस्तै यस्तै जानकारीका साथ भिडियोलाई यहीँ अन्त्य गर्न चाहे मित्रहरू। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है मित्रहरू। हस् त, तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है मित्रहरू। फेरि अर्को भिडियोमा भेटौँला है। हस् त, धन्यवाद।